स्वागत छ यहाँहरू सम्पूर्णमा। कान्छा बराहथान क्षेत्र भनेर चिनिने बाह्रकुने दह मेलामा छु र यति बेला यहाँको दृश्य देखाउने प्रयास गरिरहेका छु। आज विशेष गरी माघको 1 गते र यस बाह्रकुने बराह क्षेत्रमा निकै ठुलो भिडभाड हुने गर्छ र यहाँ धेरै क्षेत्रबाट यहाँको मेला अवलोकन गर्नका लागि धेरै व्यक्तिहरू आउनुहुन्छ र यहाँ मन्दिरको पनि दर्शन गर्नका लागि पनि त्यत्तिकै भिडभाड छ। तपाईले देख्न सक्नुहुन्छ यो बीचमा पोखरी छ र पोखरीमा यहाँ 12वटा कुनाहरू रहेका छन् भने यहाँ करिब दर्शकवृन्द, यति बेला म बाह्रकुने बराह क्षेत्रमा छु र यहाँको प्रत्यक्ष भिडियो म तपाईहरु माझमा राख्ने प्रयास गरिरहेको छु। यहाँहरूले यो भिडियो हेरेर पुरा लाइक र सेयर सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्दै तपाईहरु माझमा यो रिपोर्ट राखिरहेको छु। दर्शकवृन्द, यति बेला म दाङ जिल्लाको यो बाह्रकुने दहमा छु र आज माघको 1 गते, आज माघे सङ्क्रान्ति, यहाँ चाहिँ ठुलो मेला लाग्ने गर्छ र विशेष तपाईले देख्न सक्नुहुन्छ यहाँ धेरै गाडीहरूको भिडभाड छ। भने तपाईले यहाँ भित्र देख्न सक्नुहुन्छ, यहाँ भित्र यसरी गाडीहरू पनि पार्किङ गरिरहेको छ। यहाँ बाइकहरू छन् भने यता गाडीहरू। अब हामी एकैछिन भित्र जाँदैछु। अब यहाँको दृश्य कस्तो छ जस्ताको तस्तै तपाईहरु माझमा हामीले देखाउनेछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है त। दर्शकवृन्द, यति बेला म दाङ जिल्लाको यो बाह्रकुने दह मन्दिरमा छु। तपाईले देख्न सक्नुहुन्छ माघे सङ्क्रान्ति बाह्रकुने दह मेला 2082। यति बेला आज विशेष दिनमा छु। तपाईले देख्न सक्नुहुन्छ यहाँ निकै भिडभाड छ, यहाँ मेला लाग्ने गर्छ र यहाँ मेलामा हेर्न आउने थुप्रै भक्तजनहरू आएको हामीले देख्न सक्छु। पूर्वी रुकुम कोटझारी सेवा समाज समितिको यति बेला झाँकी आइरहेको छ। दर्शकवृन्द नमस्कार। विशेष गरी यो कान्छा बराह क्षेत्र जहाँ मूल एउटा मन्दिर रहेको छ भने तपाईले देख्न सक्नुहुन्छ यहाँ निकै भिडभाड छ र यहाँ चाहिँ माघ 1 गतेको दिनमा धेरै दर्शकहरूको भिडभाड हुने गर्छ भने यो विशेष गरी दाङ जिल्लाको यो निकै सम्भाव्यता ओगटेको क्षेत्र हो र विशेष यो बाह्रकुने दह नामले परिचित छ र यहाँ माघ 1 गतेको दिनमा धेरै क्षेत्रबाट यहाँ मनोरञ्जन लिनका लागि र यहाँ जुन बाह्रकुने मन्दिरको दर्शन गर्नका लागि पनि आउने गर्नुहुन्छ र भन्ने भनाइ छ, जे माग्यो त्यो फल प्राप्त हुन्छ भन्ने भनाइ पनि छ र त्यसैका विश्वास साथ यहाँ धेरै भक्तजनहरूको भिडभाड हुने गर्छ र तपाईले देख्न सक्नुहुन्छ। अब माघ 1 गतेको दिनमा मेला लाग्ने भएको हुँदा यहाँ धेरै दर्शकहरूको यहाँ भिडभाड छ। यो विशेष गरी यो गहिरो स्थान छ जहाँ 12वटा जुन कुनाले प्रसिद्ध भएको ठाउँ हो र यहाँ चाहिँ यो बीचमा बाह्रकुने दह मन्दिर छ भने यो छेउछाउमा ठुलो जङ्गलले घेरेको क्षेत्र छ। तपाईले देख्न सक्नुहुन्छ रोल्पाली दाङ सेवा समाज यो ढाका समाजको पनि यहाँ मन्दिरमा यो बाँसको ल्याङ्गासहित गइरहेको हामीले देखिरहेका छौँ।
चलते हैं पूरा मेला घूमेंगे।
के चरायो? पुष्प भेटी।